नमस्कार, तपाईलाई आजको भिडियोमा स्वागत छ। आज हामी कुरा गर्नेछौँ नेपाल राष्ट्र बैंकमा काम गर्ने कर्मचारीहरूको चाहिँ तलब कति हुन्छ त। यदि तपाई नेपाल राष्ट्र बैंकमा काम गर्नुहुन्छ अथवा काम गर्न चाहनुहुन्छ भने कति तलब पाउने गर्छन् त, आज हामी चाहिँ विशिष्ट रूपमा जानकारी दिनेछौँ। सो भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्नुहोला। छेउमा रहेको नजिकैको बेल आइकन पनि अलमा प्रेस गर्नुहोला ताकि हामी यस्तै यस्तै भिडियो राख्दा तपाईले छिट्टै पाउनुहुनेछ।
1 hour later.
सुरुमा रहेको छ तपाईको सहायक पञ्चम। सहायक पञ्चमको सुरुको तलबको स्केलको कुरा गर्दाखेरि 26,400 रहेको छ। त्यसै गरी केन्द्रीय बैंक भत्ता भनेपछि तपाईको 22,180 पाउने गर्छन् र खाजा खर्च चाहिँ 9,600, इन्टरनेट सुविधा 31,070 पाउने गर्दछन्। जम्मा कायम तलब हुन जान्छ 61,350। यो त थियो तपाईको सहायक पञ्चमको। अब हामी कुरा गर्नेछौँ सहायक चतुर्थ। नेपाल राष्ट्र बैंकमा काम गर्ने सहायक चतुर्थको तलबको स्केलको कुरा गर्दाखेरि 27,900 हुन्छ र केन्द्रीय भत्ता चाहिँ 23,960 पाउने गर्छन्। खाजा खर्च चाहिँ 9,600, इन्टरनेट सुविधा भनेपछि 31,070 पाउने गर्छन् र जम्मा तलब रकमको कुरा गर्दाखेरि उनीहरूको हुन जान्छ 64,630 हुन जान्छ है। त्यसै गरी अब हामी कुरा गर्नेछौँ सहायक तृतीयको। सहायक तृतीयको उनीहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 29,800 हुन जान्छ। केन्द्रीय बैंक भत्ता चाहिँ तपाईँको 24,830 हुन जान्छ र खाजा खर्च भनेपछि 9,600 हुन जान्छ। इन्टरनेट सुविधा 31,070 हुन जान्छ। जम्मा तलब रकम उहाँहरूको चाहिँ 64,400 हुन जान्छ। त्यसै गरी अब रहेको छ सहायक द्वितीयको। सहायक द्वितीयको कुरा गर्दाखेरि चाहिँ तपाईँको तलब स्केल 35,000 रहेको हुन्छ। केन्द्रीय बैंक भत्ता चाहिँ 26,780 हुन जान्छ। खाजा खर्चको कुरा गर्दाखेरि 9,600, इन्टरनेट सुविधा 31,070 हुन जान्छ। जम्मा तलब रकम 74,550 हुन जान्छ है। त्यसै गरी अब हामी कुरा गर्नेछौँ सहायक प्रथम। सहायक प्रथमको तलबको कुरा गर्दाखेरि 40,100 हुन्छ। केन्द्रीय भत्ता चाहिँ तपाईँको 30,460 हुन जान्छ। खाजा खर्च चाहिँ 9,600 हुन जान्छ। इन्टरनेट सुविधा भनेपछि 31,070 हुन जान्छ। जम्मा तलब रकम 83,330 हुन जान्छ है। त्यसै गरी अब हामी गर्नेछौँ सहायक निर्देशकको तलबको स्केलको कुरा गर्दाखेरि 70,100 हुन जान्छ। केन्द्रीय बैंक भत्ता भनेपछि 37,240 हुन जान्छ। खाजा खर्च 9,600, इन्टरनेट सुविधाको कुरा गर्दाखेरि 31,070 हुन जान्छ। टोटल तपाईँको उहाँहरूको स्यालेरी हुन जान्छ 1,00,110 हुन जान्छ है। यो त थियो तपाईँको सहायक निर्देशकको। त्यसै गरी अब हामी कुरा गर्नेछौँ उपनिर्देशक। उपनिर्देशकको तलबको स्केलको कुरा गर्दाखेरि 57,300 रहेको हुन्छ। केन्द्रीय बैंक भत्ता चाहिँ 40,850 हुन जान्छ। खाजा खर्च 9,600 हुन जान्छ र इन्टरनेट सुविधा भनेपछि 31,070 हुन जान्छ। जम्मा तलब रकम तपाईँहरूको चाहिँ 1,10,920 हुन जान्छ है। तपाईँहरू यहाँ के नोटिस गर्नु भयो होला, सायद तपाईँको खाजा खर्च र इन्टरनेट सुविधा चाहिँ सबैको है एउटै रहेको हुन्छ। यो त थियो तपाईँहरूको उपनिर्देशकको। त्यसै गरी अब हामी गर्नेछौँ निर्देशक। निर्देशकको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 70,900 हुन जान्छ। केन्द्रीय बैंक भत्ता भनेपछि 50,780 रहेको हुन्छ। खाजा खर्च 9,600 हुन जान्छ। इन्टरनेट सुविधा 31,070 हुन जान्छ। जम्मा तलब रकम उहाँहरूको हुन जान्छ 1,34,450 हुन जान्छ है। खाजा खर्च र इन्टरनेट सुविधा नेपाल राष्ट्र बैंकमा काम गर्ने कर्मचारीको चाहिँ सबैजनाको एउटै रहेको हुन्छ। त्यसै गरी अब रहेको छ कार्यकारी निर्देशक। उहाँहरूको चाहिँ तलबको स्केलको कुरा गर्दाखेरि 76,500 रहेको हुन्छ। केन्द्रीय बैंक भत्ता भनेपछि 57,730 रहेको हुन्छ। खाजा खर्च 9,600, इन्टरनेट सुविधा 31,070 रहेको हुन्छ। जम्मा तलब रकम उहाँहरूको हुन जान्छ 1,47,000। त्यसै गरी अब रहेको छ डेपुटी गभर्नर। उहाँहरूको चाहिँ तलब स्केलको कुरा गर्दाखेरि 1,21,700 हुन जान्छ। केन्द्रीय बैंक भत्ता भनेपछि 59,320, खाजा खर्चको कुरा गर्दाखेरि 9,600, इन्टरनेट सुविधाको कुरा गर्दाखेरि 7,450, जम्मा तलब रकम रहेको हुन्छ 1,58,070। तपाईँको गभर्नरको चाहिँ इन्टरनेट सुविधा चाहिँ फरक फरक रहेको हुन्छ।
त्यसै गरी अब रहेको छ गभर्नर। तलबको स्केलको कुरा गर्दाखेरि 1,36,000 रहेको छ। केन्द्रीय बैंक भत्ता 63,060 रहेको छ। खाजा खर्च चाहिँ तपाईँको रहेको छ 9,600। इन्टरनेट सुविधा गभर्नरको फेरि चेन्ज भएको छ, 7,450 भनेको छ। जम्मा तलब रकम हुन जान्छ 2,26,110 हुन जान्छ है। निर्देशक र सहायकहरूको चाहिँ खाजा खर्च र इन्टरनेट सुविधा एउटै रहेको हुन्छ र गभर्नरको चाहिँ इन्टरनेट सुविधा चाहिँ फरक फरक रहेको हुन्छ। आजको भिडियो तपाईँले कस्तो लाग्यो? भिडियोलाई मन परेपछि तपाईँहरूले चाहिँ भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, आफ्नो साथीलाई सेयर गर्नुहोला। कुनै अरू भिडियो चाहिएमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ है।